दर्शकबिन, आज हामी एउटा दुखद खबर तपाईमाझ प्रस्तुत गर्दैछौँ। माघको 25 गते 26 वर्षीय निर्मला जोशीको घरमा अज्ञात समूहले आगो लगाउँदा अहिले उहाँ घरको न घाटको हुनुभएको छ। घरको छानामाथि खर लगाउनु भएको थियो र राति यही गाउँमा 3 ठाउँमा आगो लागेको थियो। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 8 को हामी यति बेला जरैमा छौँ र उहाँको आर्थिक अवस्था निकै कमजोर छ। झन्डै 6 वर्ष अगाडि उहाँको श्रीमानले उहाँलाई छोडेर अहिलेसम्म उहाँसँग भेटघाट भएको छैन, छोड्नु भएको छ र उहाँको 9 वर्षीय छोरा र 7 वर्षीय छोरा छन् र उहाँ यति बेला आफ्नो आमाको घरमा बसिरहनु भएको छ। हामी आज रात लिएर उहाँको घरमा पुगेका छौँ। शिवहरी युवा क्लबले सानो सानो रकमहरू जुटाएर उहाँहरूको जुन घाउमा मलमपट्टि लगाउनुपर्छ भनेर यहाँ पुग्नु भएको छ र उहाँहरूसँग हामी कुराकानी गर्छौँ।
आगो माघ 25 गते राति लागेको थियो 3 बजेतिर।
कसरी लाग्यो?
त्यही कसैले लगायो होला सायद, राति सुते बेला हामीले थाहै पाएनौँ।
हजुर
अन्त अन्त पनि लागेको थियो, त्यही भएर 3 बजेतिर हो भन्छन्। म त निन्द्रामै थिएँ, बाहिर आएँ, त्यो आगो देखेँ, एकदम त्यो सामानहरू जलेको देख्दा म होसमा पनि थिएन।
हजुर,
पछि पुलिसहरू आए, को कोले फोन गरिदिएको थिए, सबै आए, यताउता गऱ्यो, अरू पनि आए। आगो निमाउँदा निमाउँदा सबै जलेको, केही बचाउन सकिएन।
ठिकमा रहेछ घर पनि।
हजुर, घर पनि ढिकमा, अनि यही पनि अब यसरी जलाएर फालिदिए। एकदम
अहिलेसम्म घर बनाउन सक्नु भएको छैन, लामो समय भयो नि त आगो लागेको त।
छैन। भयो, 1 महिना भइहाल्यो, बनाउन सकिएको छैन, बनाउन पनि सकिन्न होला सायद।
हजुर,
आफ्नो अवस्था पनि त्यस्तै छ। त्यो घर जले लगतै बिरामी पनि भइहाले। पहिला अलिकति जलेको थियो हात खुट्टा अनि मुख यताउता जलेको थियो।
त्यो घर आगो निमाउँदाखेरि
त्यो आगो निमाउँदाखेरि। अनि त्यहाँबाट उपचार गर्दा के के गर्दा त्यही पछि बाबुलाई ज्वरो आयो, अलिअलि भयो, अलिअलि भएर यो ठुलो बाबुलाई हस्पिटल लिँदा लिँदै पछि यसलाई निमोनिया हो भन्ने भयो। अनि निमोनियाको उपचार यता कतै भएन, सिमरी लगे, सुखड कतै सन्चो भएन। त्यहाँबाट धनगढी लगेर यसलाई अलिक सन्चो भयो। अझ आफूलाई ज्वरो आइगयो। अहिले हो र अब सबै बिरामी छु।
सबै बिरामी हुनुहुन्छ।
हजुर।
आमा पनि अहिले बुढो अवस्थामा हुनुहुन्छ होइन, आमाको घरमा बसिराख्नु भएको छ।
हजुर, मम्मीलाई अब मैले पालेको छु।
हजुर
यो जमिन त मैले यो फुच्चेको ड्याडीले छोडेपछि आफैले काम गरेर धौधौ, त्यतिखेर अलिकति सस्तो थियो, 30,000 हालेर किने मैले यो 10 धुर।
हजुर, कसरी किन्नुभयो?
काम गरी गरी यताउता जहाँ जस्तो काम पायो त्यस्तै। हाम्रो दिदी पनि काममा जानुहुन्थ्यो, त्यहीँ यताउताबाट काम गरेर उ गरेर यति किने हो यो जमिन।
हजुर, अहिले श्रीमान सम्पर्कमा छैन।
छैन, अहिले भइगयो 6, 6.5 वर्ष जति भयो।
अब यहाँ अहिले शिवहरी युवा क्लबका युवाहरू जुन भारतमा बस्नुहुन्छ र केही नेपालमा हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो खाजा खर्च घटाएर यहाँ तपाईँहरूलाई झन्डै 10,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। दाइभाइहरूले मलाई जति पनि दाइभाइहरूले सहयोग गर्नुभयो उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अहिले त्यो धेरै बोल्न सक्ने अवस्था पनि छैन, पुरा घाँटीहरू बन्द भएर त्यस्तै भएछ। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। दाइभाइहरूले सम्झिनु भयो कमसेकम यहाँसम्म। अहिले त मलाई राहत ल्याएर भन्दा पनि खालि के छ खबर भनेर सोध्नेको पनि एकदम गुण लागेको छ कि अहिले त कोही छैन जस्तो लाग्थ्यो। यसरी आइदिए पनि म एकदम खुसी भएको छु अहिले।
आफन्तहरू कोही हुनुहुन्छ यतातिर?
आफन्तहरू मेरो कोही छैन, अडोसी पडोसीहरू सबै छन्, आफन्तहरू त्यस्तो नभए जस्तो त छैन।
कोही छैन? हजुर,
यताउताका जो सबै अब आफन्तहरू हुन्, उसरी आफ्नै त्यतातिरको कोही पनि छैन।
ए
अशान्तिको मान्छे छैन,
सन्तानहरू कोही छन्?
कोही छैन।
कोही छैन।
छैन, सन्तानहरू पनि कोही छैन
नै।
अहिले अब घरमा खाना लाउनु अवस्था के छ?
यता। अहिले खाना लाउन अवस्था अहिले अलिकति ठिकै छ।
सहयोग गरिराख्नु भएको छ?
हजुर, नगरपालिकाबाट पनि सहयोग आएको थियो। अनि एउटा संस्था हो हाम्रो भन्नुहुन्थ्यो, के पो नाम भन्नुहुन्थ्यो म बिर्सिहालेँ। उताबाट पनि इन्डियाबाट पठाएको भन्नुहुन्थ्यो। यता रोशन रसाइली हुनुहुन्छ पत्रकार दाइ, उहाँहरू सबै मिलेर अलिकति उहाँले पनि सहयोग गर्नुभएको थियो। अहिले ठिकै छ।
दर्शकबिन, उहाँको घरमा अहिले ठिकै भयो नि, यसपछि निकै गाह्रो हुने होला जस्तो देखिन्छ। कमाउने कोही पनि छैन, उहाँहरू बिरामी हुनुहुन्छ, उहाँ बुढो आमा हुनुहुन्छ र उहाँहरू बिरामी भइरहँदा अब के खाने के लाउने, कसरी चाहिँ छोराछोरी पढाउने भन्ने एकदमै चिन्तामा हुनुहुन्छ। उहाँको घर अहिलेसम्म निर्माण हुन सकेको छैन। सबै दर्शकहरूले यसै गरी जुन शिवहरी युवा क्लबले खाजा खर्च कठाएर आज यो उहाँहरूलाई चाहिँ सहयोग गर्नुभएको छ, त्यसै गरी सबै दर्शकहरूले सहयोग गरिदिनु होला। हामी उहाँहरूको खाता नम्बर छ भने या मोबाइल नम्बर छ भने राखिदिनेछौँ, त्यसैमा तपाईँहरूले सम्पर्क गरेर उहाँहरूलाई आर्थिक सहयोग गरिदिनु होला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। मानिसले कुनै मठ मन्दिरमा गएर धन खर्च गरेर हुँदैन, यस्तै यस्तै मान्छेलाई चाहिँ सहयोग गर्दा ठुलो पुण्य कमाइन्छ। त्यसैले उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। आगामी कोही मान्छेहरूले सहयोग गर्न चाहनुहुन्छ भने के भन्नुहुन्छ?
सहयोग गर्न चाहनुहुन्छ भने जस्तै आज हजुरहरू आउनुभयो, यसरी आउन चाहनुहुन्छ भने उहाँहरूलाई ठिकै छ। कोहीले चाहन्छ भने, कसैको मनमा त्यस्तो दया माया लाग्यो भने सम्पर्क गर्नुहोला, आउनुहोला भन्न चाहन्छु।
दर्शकबिन, शिवहरी युवा क्लबले जहाँ जहाँ उहाँहरू जस्ता दुखी पीडितहरू हुन्छन् त्यहाँ त्यहाँ मलमपट्टि लगाउँदै आउनुभएको छ र आज पनि उहाँहरू जरैमा पुग्नु भएको छ। शिवहरी युवा क्लबका टिम संयोजक गङ्गाराम विश्वकर्मा हुनुहुन्छ। उहाँ पनि यहाँ पुगेर चाहिँ उहाँहरूलाई रकम हस्तान्तरण गर्नुभएको छ। के भन्नुहुन्छ?
सबैभन्दा पहिला त होइन वैज्ञानिक मिडियालाई धेरै धेरै धन्यवाद छ। हाम्रो कुरो हामीले शिवहरी युवा क्लबले गरेको हर कामलाई अगाडि बढाइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अनि बाँकी चाहिँ हाम्रो शिवहरी युवा क्लबलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँको माध्यमले गर्दाखेरिमा हामी चाहिँ अहिले केही काम गर्न सकेका छौँ, केही चिज गर्न सकेका छौँ र सानो सहयोग हामीले गर्न कोसिस गऱ्यौँ र अन्य दिनमा पनि गर्नेछौँ हामी, होइन।
धेरै ठाउँमा चाहिँ यहीँ यो गाउँमा पनि धेरै ठाउँमा चाहिँ योभन्दा अगाडि पनि सहयोग गर्नुभएको छ, अन्य अन्य ठाउँमा पनि सहयोग गरिराख्नु भएको छ।
हजुर
यो पैसा चाहिँ कहाँबाट आउँछ? यो मान्छेलाई लाग्न सक्छ नि।
नै, हामीहरू आफ्नो पाकेट खर्चबाट 500-500 रुपियाँ उठाएर हामी जम्मा गर्छौँ र यस्तै दुखी गरिबको लागि हाम्रो 15-20 जनाको ग्रुप छ र यस्तै दुखी गरिबलाई सहयोग गरौँ, केही सहयोग गर्न सकिन्छ कि, अब दुनियाँमा के काम गरियो, केही पुण्य गरेपछिमा केही राम्रो चिज कमाउन सकिन्छ कि भनेर चाहिँ हामीहरू लागि परेका छौँ। र अन्य साथीहरूले पनि हाम्रो माध्यमबाट पनि जोड्न चाहनुहुन्छ भनेपछिमा होइन, यस्तो सहयोगको बारेमा केही गर्न चाहनुहुन्छ भने उहाँलाई पनि स्वागत छ हाम्रो शिवहरी युवा क्लबमा। यही भन्न चाहेँ।
फाइदा के हुन्छ तपाईँहरूलाई यो सहयोग गर्दा?
सहयोग गर्दा भनेको मनको खुसी छ हजुर, सबैभन्दा ठुलो कुरो मनको खुसी छ। अहिले यहाँ आएका छौँ, आत्मा भनेको एकदमै रोएर आउँछ, केही काम राम्रो गरेका रहेछौँ त भनिकन हामीले पनि एकदमै अझ उत्सव, यहाँभन्दा उत्सव पनि बढ्नेछ हाम्रो भन्ने चाहिँ मलाई लागेको छ सर।
हजुर, भारतमा भए पनि अब नेपालीलाई दुःख पर्दा चाहिँ सहयोग गर्नुपर्छ।
हजुर, पक्कै पक्कै पक्कै
भारतमा मात्रै होइन, नेपालमा रहेका दुखी गरिबहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने गरिराख्नु भएको छ।
गर्नुपर्छ। हजुर हजुर, त्यही हो हाम्रो, त्यही माध्यम हाम्रो, केही दुखी गरिबलाई केही सहयोग गरौँ कि भनेर हामी लागि परेका छौँ र हजुरहरूको सहयोग मिल्यो भने अझै।
यहाँ कति सहयोग गर्नुभयो आज?
आज 10,000 रुपियाँ गरेको हजुर।
10,000 गर्नुभएको छ।
हजुर हजुर, सानो सहयोग हो तर त्यही पनि गरौँ भनेर अब।
उहाँहरूको लागि त अब ठुलो सहयोग हो यो भनेको होइन।
हजुर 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 हजुर,
उहाँहरूलाई चाहिँ अब यो धेरै दिनसम्म उहाँहरूलाई खाना लाउनुको लागि पुग्छ।
पक्कै पक्कै।
अब सानो सानो रकमले ठुलो हुने हो, सानो सानो नदी ठुलो बग्दै सागर बन्छ। दर्शक पनि समाजसेवी युवा रोशन विश्वकर्मा हुनुहुन्छ, यो अभियानमा जोडिनु भएको छ, के भन्नुहुन्छ हजुर?
हजुर, एकदमै शिवहरी युवा क्लब एउटा भारतमा बसेर आफ्नो परिवारको जिम्मेवारी बोकेर जसरी भारतमा बसिराख्नु भएको थियो, त्यसरी नै यो गाउँ समाजको मायालाई पनि भारत परदेशबाटै रहेर पनि यो गाउँ समाजको मायालाई यसरी जिम्मेवारीको रूपमा लिइराख्नु भएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट पनि। अनि अहिले जसरी यो दुःखको घडीमा उहाँहरू उभिनुभयो, त्यसै गरेर अन्य दिदीबहिनी लगायत जस गाउँ समाजमा घटेका घटनाहरूमा उहाँहरू विगत लामो समयदेखि उभिराख्नु भएको छ, त्यसमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आज उहाँको पीडा एकदमै मन छुने पीडा छ उहाँको। जसरी हामीले आयौँ, यहाँ देख्यौँ, समाज एउटा सुनिसक्यो भनेपछि युवाहरी क्लबको तर्फबाट जसरी आएर यहाँ उभियौँ, एउटा आफूलाई गर्व जस्तो पनि कुरा हो यो। र सबै दाजुभाइहरू जति पनि हुनुहुन्छ, परदेशमा बस्नु भएको छ, स्वदेशमा जो पनि हुनुहुन्छ, सबैले उहाँको एउटा यो दुःखको छडीमा सबैहरू अलिकति भए पनि आफ्नो पकेट खर्च बचाएर उभिदिनु होला भन्ने म अनुरोध गर्छु।
अब थुप्रै युवाहरू भारतमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ थुप्रै ठाउँमा यस्ता ठाउँहरूमा जहाँ दुःख छ, जहाँ पीडा छ, त्यहाँ चाहिँ तपाईँहरूले मलमपट्टि लाउने, उहाँहरूलाई चाहिँ सान्त्वना दिने कामहरू गरिराख्नु भएको छ। अन्य यस्तै युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै जसरी हामी एउटा यो 400-500 रुपियाँ जस्तो हाम्रो पकेट खर्च त जता बस्यौँ भने पनि दुई चारजना भाइहरू बस्यौँ हामी भने पनि एउटा नास्ता खाएर सकिने पैसा हो। तर त्यो पैसालाई हामीले यस्तो दुःख परेको ठाउँमा मलम लगाउन सक्यौँ भनेपछि हामी युवाहरूको एउटा असली पहिचानै त्यही हुनसक्छ म भन्छु।
दर्शकबिन, शिवहरी युवा क्लबका गाउँ सञ्चालक हुनुहुन्छ गणेश विश्वकर्मा। उहाँले पनि जहाँ जहाँ यस्ता दुःखहरू छन् यहाँबाट नेपालबाट चाहिँ भारत खबर पुर्याउनुहुन्छ र भारतबाट युवाहरूले, नेपालीहरूले यहाँ चाहिँ पैसा पठाएर मलमपट्टि लाग्ने काम भइरहेको छ। आज यो दुःखमा मलमपट्टि लाउँदा हजुरलाई कस्तो लागिरहेछ?
विशेष धन्यवाद दिन चाहन्छु वैज्ञानिक मिडिया अनि अन्य मिडिया कर्मीहरूलाई, किन भन्दा उहाँहरूको यो जुन भिडियो क्लिपहरू बनाउनु भएको थियो, यो एउटा दयनीय अवस्थाको बारेमा भिडियो बनाउँदै गर्दा हामीहरूले हेऱ्यौँ। त्यो भिडियो देख्दै गर्दा अब साँच्चै यो एउटा घरमा एउटा वज्रपात आइलागेको छ। मान्छेलाई, एउटा मानवलाई घाँस बाँस कपास यी भन्ने चिज एकदमै महत्त्वपूर्ण चिज हुन्, जसको आज तीमध्येबाट एउटा चिज पनि नष्ट हुँदा, त्यो चिजबाट एउटा चिज पनि नहुँदा मानवलाई कति अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ एउटा घरमा आगो लाग्दा र एउटा बासै उडेको मान्छेलाई सोद्धा प्रष्ट हुन्छ धेरै कुराहरू। त्यसैले हामीले एउटा मिडिया मार्फतबाट, हजुरहरूको मिडिया मार्फतबाट, अन्य मिडियाहरू मार्फतबाट यो एउटा हाम्रो बहिनी निर्मला जैसी बहिनीको घरमा आग लागेको विषय सुन्दै गर्दा हामी शिवहरी युवा क्लबले अन्य ठाउँमा पनि सहयोग केही आफूले सके जतिको सहयोग चाहिँ गर्दै अगाडि बढिरहेका थियौँ। त्यसमा यस्तो एउटा विषम परिस्थिति देख्दै गर्दा एउटा सानो नानी बाबु दुईवटा छोराहरू छ अनि परिवारको पनि खासै केही टुङ्गो नलागेको, परदेशमै गएको गई उतैबाट नसहारा केही नभएको भन्ने कुरा पनि सुन्दै गर्दा एकदमै मन रोएको छ। एउटा बहिनी छ, चेलीबेटी हो एउटा, हामी नेपालीहरूको मन त्यसै पनि हामी दयाको मन हुन्छ हाम्रो। हामी सबैले केही गर्न सकिन्छ कि त बहिनीको लागि केही हामीले के के गर्न सक्छौँ त भन्ने मनसाय लिएर हाम्रो शिवहरी युवा क्लबको एउटा कोषबाट साथसाथै प्रदेशका हामीलाई हाम्रो कोषमा अन्य साथीहरूले पनि हामीलाई सहयोग गरिदिनु होला, त्यहाँ गएर गर्नुपर्छ भन्ने धारणा दिनुभएको छ। उहाँहरूले आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँहरूलाई पनि म एकछिनमा पक्कै पनि नामाङ्कन गर्नेछु, नाम क्रमबद्ध अनुसारले लिनेछु। अब भाइ बहिनीहरूको यहाँ आउँदै गर्दा आज सबैलाई ज्वरो आएको देख्यौँ हामीले, खोकिरहेका छन्। बहिनीलाई पनि ज्वरो आएको, सानो नानी बाबुलाई, बहिनीको आफ्नो आमालाई पनि ज्वरो आएको देख्दा एकदमै मन रोएको छ। साँच्चै यो कस्तो अवस्था के, जसको जो जो दुःख पाएको हुन्छ त्यही मान्छेलाई झन् दुःखै दुःख थपिने, यो के पो, यो भावीको खेलै हो कि के हो बुझ्नै गाह्रो छ। तर पनि भावीले दुःख दियोस् नदियोस्, तर हामी एउटा नेपाली नागरिक भइसके पश्चात हामीले एकअर्काको दुःखमा सहारा बन्नुपर्छ, एकअर्काको सहकर्मी बनेर अगाडि हिँड्यौँ भने पक्कै पनि त्यो दुःखलाई केही समयको लागि हामी टाढा किनारा लगाउन सक्छौँ कि भन्ने मनसायले आज हामी यहाँ जरैमा आएका छौँ।
अब यो उहाँहरूलाई चाहिँ अब यहाँ सहयोग गर्नुभएको छ, अन्य ठाउँमा पनि सहयोग गर्दै आउनु भएको छ, अन्य ठाउँभन्दा यहाँ के फरक पाउनुभयो?
अन्य ठाउँमा पनि सहयोग गर्दै अगाडि बढ्यौँ। धेरै सान्दर्भिक ठाउँहरूमा हामीले जानकारी पाएअनुसार, हामीले मिडिया मार्फतबाट देखेअनुसार धेरै ठाउँमा पनि गर्दै आइरहेछौँ। आज यो ठाउँमा आउँदा एउटा मानवतालाई बस्नको लागि चाहिने कुटी, एउटा घर जो बास हुन्छ नि, त्यो बासमा आगलागी भएर एकदमै दयनीय अवस्था छ, जहाँ बस्नै बासै छैन भन्ने कुरा सुन्दै गर्दा यो एउटा मानवताको लागि धेरै महान कार्य हो। यो कार्यमा हामीले जे जति गर्न सक्छौँ हामीले गरेर जाने हो र वरपर छरछिमेकी र यहाँ जरैमा बस्नुहुने सामुदायिक वनको कुराहरूदेखि लिएर एउटा समाजसेवा गर्ने व्यक्तित्वको कुरादेखि लिएर यहाँका जनप्रतिनिधिको हकको कुरा चाहिँ हामी के भन्न चाहन्छौँ भने आउनुहोस्, हामी लागौँ, तपाईँहरू पनि लागिरहनु भएको छ, जे जति लाग्नु भएको छ, अन्य सामुदायिक वनको व्यक्तित्वहरू जे जति हुनुहुन्छ तपाईँ सबै हामी सहकार्य गरेर यो बहिनीको बस्ने एउटा कुटी चाहिँ बनाउनुपर्छ है, बहिनीलाई बस्ने बासको व्यवस्था चाहिँ मिलाउनुपर्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। र हरेकलाई शुभ समाचार के पठाउन चाहन्छौँ भने आउनुहोस्, हामी सबैले प्रयास गऱ्यौँ भने पक्कै पनि दुःखलाई चाहिँ किनारा लगाउन सक्छौँ भन्ने हेतुले आज हामी यहाँ जरैमा आएका छौँ।
यसमा चाहिँ कस कसले सहयोग गर्नुभएको छ?
यसमा चाहिँ विशेष गरेर चाहिँ हामीलाई चाहिँ हाम्रो शिवहरी युवा क्लबको सहकार्य तथा हाम्रो प्रदेशका साथीहरूले चाहिँ केही आर्थिक रकमहरू सङ्कलन गरेर पठाउनु भएको थियो। म मोटामोटी उहाँ जसले यो ठाउँको समस्यालाई समाधान गर्नुपर्छ है, तपाईँहरूको हामीलाई सहारा चाहिन्छ, शिवहरी युवा क्लबको माथिबाट चाहिँ सहयोग गर्नुपर्छ भनेर उहाँ साथीहरू जसको म अब एकछिनमा नामाङ्कन गर्छु, उहाँहरूले चाहिँ शिवहरीको कोषमा आर्थिक सङ्कलन गरेर हाल्नुभएको थियो। त्यो कोषलाई जस्ताको तसै ढङ्गले शिवहरीको हामी गाउँ सञ्चालक भएको माध्यमले चाहिँ आज हामी लिएर आएका छौँ। सर्वप्रथम त हामीसँग हुनुहुन्छ दीपक बोहरा, हाल बेङ्गलोरमा बस्नुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। सन्तोष रसाइली पनि बेङ्गलोरमै बस्नुहुन्छ, तेज बुढा पनि बेङ्गलोर बस्नुहुन्छ, तेजराज भण्डारी सर पनि बेङ्गलोर बस्नुहुन्छ, मनदेवी खड्का पनि बेङ्गलोरमै बस्नुहुन्छ, प्रियङ्का ठकुरी पनि बेङ्गलोर बस्नुहुन्छ, निरूपा साउद हाल बेङ्गलोर बस्नुहुन्छ, बिन्दास छेत्री, त्यसपछि भीम विश्वकर्मा, रतन थापा, हिरालाल सुनार, हिक्मत अनि मानव सेवा, विकास कौडेल र रमेश खड्का गरी उहाँहरू सबैलाई हामी शिवहरीको युवा क्लबको तर्फबाट र हामी सबैको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रयास, तपाईँहरूको एउटा सहयोगले आज हाम्रो सानो नानी बाबु देखिरहनु भएको छ भिडियोमा। यो नानी बाबुको केही नभए पनि केही समयको लागि अब बिरामी छन्, तत्काल त उहाँको उपचार गर्न हामी आग्रह गर्न चाहन्छौँ। उपचार गर्नुहोस्, बहिनी बाबुहरूको स्वास्थ्यको ख्याल गर्नुहोस् र आफ्नो पनि स्वास्थ्यको ख्याल गर्नुहोस् भन्न चाहन्छु। तपाईँहरूले सही पैसा पठाउनु भएको छ, सही समयमा सदुपयोग गर्नका लागि हामीलाई एउटा जरिया बनाउनु भएको छ, माध्यम बनाउनु भएको छ। हामी हरेक देश परदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू कुनै ठाउँमा त्यस्तो दयनीय अवस्था परेको ठाउँमा सहयोग गर्न चाहनुहुन्छ भने हामी शिवहरी युवा क्लबबाट सहकार्य गर्नुहोस्। तपाईँले गरेको सहयोगलाई हामी जस्ताको तस्तै ल्याएर हामी यहाँ हस्तान्तरण गर्नेछौँ, हरेक ठाउँमा हस्तान्तरण गर्नेछौँ भन्ने पनि कुरा राख्न चाहन्छु। र साथसाथै अलिकति के कुरा भन्न चाहन्छु भने हामी सबै युवाहरू छौँ, धेरै कोही कता होला कोही कता होला, तर यो देशमा हामी आइसके पछाडि यो देशको एउटा असल हामी पहिचानको माध्यममा चाहिँ हामी मानवलाई चाहिँ एउटा सचेत नागरिक भनेर चिनिन्छौँ, सबैभन्दा चेतनशील प्राणीको रूपले हामी चिनिन्छौँ। तर हामीले चेतनशील प्राणीको नाम मात्रै होइन, कार्यले पहिचान दिनुपर्छ, हामीले काम गरेर देखाउनुपर्छ। र सबैलाई आह्वान गर्न चाहन्छु कि आउनुहोस्, तपाईँहरू यस्तै दयनीय अवस्था भएको ठाउँमा, भव्य तव्य आइलागेका जोखिमहरूको ठाउँमा चाहिँ सहकार्य गर्न, सहयोग गर्न अगाडि खडिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद छ।
हस् त, धन्यवाद।
दर्शकवृन्द, जति पनि भारतबाट यो महत्त्वपूर्ण कार्यमा, यो मानव सेवामा जोडिनु भएको छ, सबै नागरिकहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। आज उहाँहरू दुवै यी साना कलिला भविष्यका कर्णधार भाइहरू, दुईटा भाइहरू हुनुहुन्छ, बाबुहरू, उहाँहरू आज ज्वरो आएर स्कुल जान नसक्ने अवस्था छ। त्यसै गरी उहाँको आमा, उहाँ बहिनी पनि त्यस्तै अवस्थामा हुनुहुन्छ। उहाँको 60-70 वर्षकी आमाको अवस्था पनि त्यस्तै छ। जुन पैसा यो आएको छ एकदमै ठुलो सही समयमा आएको छ, उहाँलाई चाहिँ यो पैसाले ठुलो राहत गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। यस्तै उहाँहरूलाई पनि फेरि पनि तपाईँहरूको अन्य दर्शकहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको शिवहरी युवा क्लबलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली उहाँहरूलाई पनि सम्पर्क गरेर आर्थिक सहयोग गर्न सक्नुहुन्छ। यो मानव सेवा सबैका लागि आवश्यक पर्छ। उहाँहरूलाई आज आवश्यक परेको छ, भोलि तपाईँहरूलाई पर्न सक्छ, भोलि हामीलाई पर्न सक्छ। त्यसैले मानव सेवा सबैभन्दा ठुलो धर्म हो, सहयोग गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।